भ्रष्टाचारको विषयमा अझ यसलाई यो विषयलाई चाहिँ अझ जोड दिएर जुन सिनेमाले आफ्नो एउटा महत्त्वपूर्ण विषय बनाएको छ, त्यसले चाहिँ अवेर गराउनको लागि, मान्छेलाई सचेत गराउनको लागि असाध्यै ठुलो भूमिका खेलेको छ। मैले अघि पनि सङ्केत गरेँ, मेरो विचारमा यो सिनेमाको केही भाग आउन बाँकी हो कि सेकेन्ड पार्ट बनाउनलाई तयार हुनु बाँकी जस्तो लाग्छ। मैले अधुरो अलिकति देखेको हुनाले मैले भनिरहँदा मलाई मेरो प्रतिक्रिया तपाईँलाई पुरै कम्प्लिट जस्तो लागेन होला नि, किनभने एक मैले यो सिनेमा अलिकति हेर्न छुटाएँ, अर्को पछाडिको भाग मलाई कता कता अझै केही आउँदैछ कि अथवा यसको सेकेन्ड कहिलेकाहीँ सिक्वेल भन्छ नि, यो सिक्वेलको लागि राखेको हो कि जस्तो लागेको हुनाले मैले जति हेरेँ जति बुझेँ यो एउटा हेर्नुपर्ने सिनेमा छ। र भ्रष्टाचारको विषयलाई लिएर जुन सिङ्गो देश अहिले जुर्मुराएर जुन राजनीतिक परिस्थिति नै चेन्ज भयो, त्यसलाई पनि काहीँ न काहीँ यो सिनेमाले कतै न कतै छोएको छ र सायद अब थप्पै यसले जोड दिन्छ भन्ने मैले विश्वास लिएको छु।
जस्तो रवि सर, एउटा प्रश्न चाहिँ यो हस्ताक्षरको कुरा नै आयो, त्यो तपाईँले पनि भोगेको कुरा हो।
र
हस्ताक्षर कृत्य चाहिँ त्यो फिल्ममा आउँदै गर्दा जस्तो मेरो जीवनमा आयो जस्तो भयो कि नै तपाईँ?
अब यो बाहेक धेरै विषयहरू छन् जसलाई चाहिँ मैले सञ्चारकर्मीका रूपमा देख्दाखेरि गरिरहेका चिजहरू सबै विषयहरू देखिरहेको हुनाले कता कता समाजमा भइरहेका अथवा मेरै जीवनमा काहीँ न काहीँ कतै न कतै काहीँ न काहीँ सरकार राख्ने कुनै न कुनै विषय त त्यसमा भएको नै मैले पाएँ। हस्,
रवि दाई, जस्तो एउटा मेरो क्वेसन होइन दाई,
एकैजनाले मात्र सोध्न पाइएन।
रवि दाई, एउटा क्वेसन
राजनीतिमा झरी पछिको इन्द्रेणी आउँदैछ।
भन्नु बालेन बस्नेतको बारेमा।
आज राजनीति, आज सिनेमाको कुरा, आज सिनेमाको कुरा गरौँ, आज सिनेमाको कुरा गरौँ।
आज राजनीतिको कुरा नगरौँ, फिल्मको कुरा गरौँ। फिल्मकै कुरा गर्नु पर्दाखेरि रवि सर, तपाईँको अहिले रासोपामा कलाकारहरू भित्रिराख्नु भएको छ होइन, तपाईँ कलाकारसँग नजिक भएर यसरी कलाकारलाई नै आफ्नो पार्टीमा भित्रिराख्नु भएको हो कि के हो?
जब जब देशमा राजनीतिले निकास दिन सक्दैन, जब राजनीति गर्छु भनेर वर्षौं जीवन बिताएका मानिसहरूले गरेको राजनीतिले देशमा निराशा फैलाउँछ, त्यसले निकास दिन सक्दैन, त्यतिखेर कलाकार, पत्रकार, खेलाडी सबैजना राजनीतिमा आउँछन्। अहिले नेपाल त्यही फेजमा आएको छ, त्यही मोडमा आएको हुनाले कलाकार, खेलाडी सबै राजनीतिमा दिनुभएको देखिनु भएको छ नि। किनकि राजनीति जसले गर्छन् भनेर हामीले चाहिँ विश्वास गरेर हाम्रो सम्पूर्ण हाम्रो भविष्य सुम्पिएका थियौँ, उनीहरूले हाम्रो भविष्यमाथि खेलवाड गरे। त्यसकारणले त्यो खेलवाड सहन नसकेर कलाकारहरू आएका हुन्। कलाकारहरूलाई राजनीतिमा इन्ट्रेस्ट लागेको होइन, तर आफ्नो मुलुकप्रतिको उत्तरदायित्व पुरा गर्नको निमित्त कलाकार, खेलाडी, पत्रकार आवश्यकता पर्दा सबै आउनुपर्छ। नेपाल त्यो चरणमा प्रवेश गरेको हो, अरू केही पनि होइन। हस्
राज्यसभालाई ल्याउने उ छ कि छैन दाइ, किनभने रवि सर एउटा क्वेसन।
हस्, सबैजनालाई धेरै धेरै धन्यवाद। यो सिनेमालाई।